यो गाडी अघिदेखि त्यहाँ छ, बजिरहेछ। हाम्रो मम्मी यहाँदेखि जानुहुन्न त्यहाँ, त्यो गाडी त्यहाँदेखि यहाँ आउँदैन। अनि मलाई किन्नु छ सब्जी, अब म के गर्नु हो? घन्टा लाग्यो घन्टा। धुलो फेरि यहाँको बस, स्कुले बसहरू यस्तो स्पिड हाँक्छ, धुलो यस्तो दह्रो उठ्छ नि छ्या। ए भाइ यता आऊ न, यता आऊ, आउँदै आउँदैन गाडी, थाकिसक्यो। 30 मिनट हुन आँटिसक्यो, आउँदै आउँदैन गाडी। बल्ल गएर गाडी आयो। Hey guys, welcome to my new vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। मेरो नाम निश्चय तामाङ। सो आजको भ्लगमा चाहिँ केही खासै हुँदैन, तर एउटा इन्फर्मेसन दिनु छ कि आजबाट म एउटा च्यालेन्ज गर्न जाँदैछु। र त्यो च्यालेन्ज हो, म सुरुदेखि म डेली भ्लग हालिरहेको छु र आजदेखि म च्यालेन्ज लिन्छु कि 365 दिन डेली भ्लगिङ गर्ने र आफ्नो लाइफस्टाइल देखाउने, आफू जे छ त्यो देखाउने मेरो काम, र यसो हेरिदिने, लाइक गरिदिने र सेयर गरिदिने हजुरहरूको काम। सो त्यही इन्फर्म गर्नु थियो हजुरहरूलाई। सो मम्मीहरू जानुहुँदैछ अहिले हस्पिटल, मम्मीको खुट्टाको चेक गर्न कि एक दुई दिन भइसक्यो दुखे दुखे छ कि, अनि चेक गर्नु। मम्मी बाबा गइसक्नु भयो र अहिले घरमा म एक्लै छु र अब भात सब्जी पकाउने काम मेरो हो। र मैले जस्तै कि भर्खर भने हजुरहरूलाई कि जे छ त्यो देखाउनु पर्ने मेरो काम हो र जे छ त्यो देखाउने हो। अनि बाँकी अब हस्पिटल किन अनि खुट्टामा के भएको छ भन्नुहुन्छ होला। हाम्रो मम्मीको चाहिँ एकचोटि सुँगुर छ नि त पालेको छौँ, अनि सुँगुरको लागि चारो लिन जाँदाखेरि एउटा सानो यत्रो सिसाले घोचेको थियो होइन, अनि खुन दह्रो बगेको थियो, खुन दह्रो गइसकेको थियो क्या। अनि सानोतिनो होला भनेर कसैले केयर गरेन, अनि भोलिपल्ट त्यसकै बिहानपल्ट दुखो, खुट्टा दह्रो दुखो। अनि त्यहाँदेखि पर्सिपल्ट चाहिँ हामीले घरमा भन्नुभयो मम्मीले, अनि भनेपछि चाहिँ एकचोटि चेक गर्नु लाँदाखेरि ठिकै छ नर्मल भन। अनि त्यहाँदेखि हाम्रो मम्मी फेरि हिँडेको हिँडेको गरेर माटोहरू पस्यो, त्यसमा माटोहरू पसेपछि इन्फेक्सन भयो। अनि इन्फेक्सन भएपछि खुट्टाको अपरेसन गर्नुपऱ्यो। अनि अपरेसन गरिसकेपछि चाहिँ अनि अब हिँड्नु मिल्दैन, अनि त्यहाँदेखि हिँडेको हिँडेकै गर्नुहुन्छ हाम्रो मम्मी फेरि। अनि त्यही भएर अहिले दुख्नु थालेको छ। अनि दुख्नु थालेपछि अहिले जानुभएको छ चेकअप गराउने कि के भएको छ, के थाहा भयो। त्यो घाउ बल्झ्यो भने फेरि खर्च दह्रो हुन्छ। पर जब यो सिसाले काटेर इन्फेक्सन भएर अपरेसन थियो नि, अपरेसनमा पनि त्यस्तै 1,20,000 जस्तो खर्च भइसकेको थियो। अनि अब म र मेरो बाबा चाहँदैनौँ फेरि पनि यस्तो रिपिट होस्, अनि त्यही भएर चेकअपको लागि जानुभएको छ। अनि घर सम्हाल्ने मेरो काम हो, घरको कामहरू त म गरिहाल्छु एक्लै भए पनि। अनि त्यो मम्मीको खुट्टाहरू चाहिँ बाबाले गर्नुहुन्छ। अनि र जस्तै कि आजबाट हाम्रो च्यालेन्ज सुरु हुँदैछ 365 डेज भ्लग, र जे छ त्यो देखाउने मेरो काम हो। र अघिदेखि भनिरहेको छु यही, तर पनि के छैन, राम्रो राम्रो ठाउँ एक्सप्लोर गर्ने ठाउँ, एक्सप्लोर गर्छौँ हामी। र मलाई बस हजुरहरूको सपोर्ट चाहिएको छ। र मलाई सिर्फ नै 50 सब्सक्राइबर क्रस गर्नु छ। त्यहाँदेखि म अलिक यसो कोसिस गर्छु राम्रो, झन् राम्रो बनाउने, त्यहाँदेखि सोध्छु, च्यालेन्जेसहरू गर्छु। 50 सब्सक्राइबर चाहे जेसुकै होस्, मलाई हरेक जे भए नि हासिल गर्नै छ क्या 50 सब्सक्राइबर्स, चाहे त्यो आफ्नै ओरिजिनल सब्सक्राइबर होस् कि नहोस्, चाहे त्यो डुप्लिकेट नै होस्। मेरो मतलब कि गाउँमै सब्सक्राइब गरिदिए भन्नु मतलब तर त्यस्तो म गर्दिनँ, किन भन्दाखेरि मलाई चाहिएको छ ओरिजिनल अडियन्स। जब 1000 सब्सक्राइबर पुग्छ नि, अनि तब 1000 सब्सक्राइबर पुगेर भ्यू चाहिँ आएन भने के फाइदा 1000 सब्सक्राइबरको। सो त्यही भएर मलाई ओरिजिनल अडियन्स चाहिएको छ, जसले चाहिँ मेरो भिडियो जहिले हेरोस् अनि लाइक सेयर गरेर कमेन्ट पनि गरोस् यसो। अनि त्यही भएर भन्न चाहन्छु ओरिजिनल अडियन्स चाहिएको छ।
यसो बाहिरतिर घुमौँ न, कतिचोटि चाहिँ यस्तै कोठामै मात्र बस्नु। यसो हजुरहरूलाई पनि हाम्रो गाउँ देखाइदिउँ अनि यसो एक्सप्लोर गराइदिन्छु। तर अहिले म टाइम, अहिले मेरो स्कुलको टाइम, स्कुल त छुट्टी छ कि, तर पनि अब यो आउने मङ्गलबारबाट चाहिँ लाग्छ। अनि र अहिले कहीँ एक्सप्लोर गर्नु त छ मलाई धेरै ठाउँ, तर अहिले घरमा सिचुएसन अलग छ। मम्मीको खुट्टामा जोर पर्छ, त्यही भएर म कामहरू गर्छु जम्मै। अनि मम्मीलाई केही गाह्रो नपरोस् भनेर त्यही भएर म बसिराख्नु भन्छु, तर पनि दुख्छ भन्नुहुन्छ। अब के नै गर्न सकिन्छ त, त्यही भएर म अब बाबाले चेकअपको लागि लानुभयो। अनि अब म कामहरू गर्नुपर्ने हुन्छ अनि धेर घुम्नु पाइँदैन। म पनि एकदमै बोर फिल भइसक्यो कि एक्लै कोठामा बस्नु पर्यो, यत्तिकै भोलि बस्यो। यार छोड, भिडियो धेरै लामो हुन्छ कि, बाहिर जाउँ एकछिन, अनि त्यहाँदेखि आफ्नो काम गरिन्छ, भ्लग एन्ड गरिन्छ, एडिट गरिन्छ, हालिन्छ राति है। बाहिर जाउँ है एकछिन। यस्तो घुम्न थोरै मात्रै पाइन्छ, धेरै धेरै पाइँदैन। अब 4 बज्नलाई मात्र 10 मिनट बाँकी छ र अब काम सुरु हुन थालिसक्यो। सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो र आजबाट चाहिँ मेरो च्यानल सुरु हुन्छ अनि बाँकी हजुरहरूको सपोर्ट चाहिरहेछ। अनि बस त्यति नै भन्न चाहन्छु। Bye bye.